ओम, 5 ओम, भोल्टेज 210। अब यो तिनवटा भोल्टमिटरको रिडिङ चाहिँ मलाई भनिहाल त, यो क्यालकुलेटर चाहिँदैन, केही पनि चाहिँदैन, मुखैले भन्न सकिन्छ। भनिहाल है। भोल्टेज निकाल्नलाई के चाहियो? करेन्ट चाहियो। करेन्ट कति हुन्छ भन त कसैले? First year.
2 ampere हो सर।
एम्पियर। अरू कुनै एन्सर?
सर 42 एम्पियर।
एउटा 2, अर्को
42।
ल, यहाँ फरक फरक एन्सर आयो। अर्को कुनै एन्सर? दुईटा एन्सर आयो, 42 र 2। अब यसको भोल्टेज कति हुन्छ त? ल, यो भिएलले कति देखाउँछ? यो भोल्टमिटरमा कति भोल्टेज देखिन्छ भन्नुको मतलब यहाँ कति ड्रप हुन्छ भोल्टेज?
100 volt. 100 volt.
यो भोल्टेज भनेको के हुनु पर्यो? यो करेन्ट इन्टु यो हुनु पर्यो, हैन? यो त सिरिजमा छ, एउटै करेन्ट फ्लो हुन्छ तिनटैबाट। भिआर कति हुन्छ होला त?
10 भोल्ट।
ल, एउटा एन्सर आएको छ यो 2 एम्पियर, अर्को आएको छ 42 एम्पियर। 2 एम्पियर भयो भने यहाँ 10 भोल्ट, यहाँ 100 भोल्ट हो, यहाँ पनि 100 भोल्ट भएर यो 100, 100, 200 र 10, 210 भोल्ट। अर्को आएको छ एन्सर 42। 42 भयो भने के भयो? यहाँ 210, यसमा 2100, यहाँ 2100। सोर्स भोल्टेज 210 छ, 210 यहीँ ड्रप भइसक्यो। अब यहाँ 2100 भोल्टेज हुन्छ। यदि यो करेन्ट 42 हो भने भोल्टेज ड्रप त यस्तो देखिने भयो नि त, होइन? 210 यहाँ, 2100 यहाँ, 2100 यहाँ।
सर्किट रिजोनेन्समा छ नि।
भन भन, फेरि भन।
सर, सर्किट रिजोनेन्समा छ नि, XL equals to XC।
हो, एन्सर त्यही हो। अब तिमीहरूले यो बिर्स्यौ कि फर्स्ट इयरमा पढ्यौ, तर त्यति बेला अब त्यसको एप्लिकेसन कहाँ हो भन्ने कुरा चाहिँ बुझेनौ। आरएलसी सर्किट त तिमीहरूले त धेरै ठुल्ठुलो प्रब्लमहरू सल्भ गरेका छन्। अब यसको इक्विभ्यालेन्ट इम्पेडेन्स भने कति हो त? जेड इक्विभ्यालेन्ट कति हुन्छ? जेड इक्विभ्यालेन्ट भनेको R plus JXL minus JXC। तिमीहरू मध्ये अब केहीले सम्झेको छौ, केहीले सम्झेको छैनौ। अब जसले सम्झेको छैन अब नबिर्स। R plus JXL minus JXC, यो दुइटै इक्वल छ, 50 र 50, यो जिरो भयो भने रिजल्टेन्ट त 5 भयो, अनि करेन्ट हुन्छ 42। अनि टोटल हाम्रो सोर्स भोल्टेजको ड्रप चाहिँ केमा जान्छ? रेजिस्टेन्समा। अनि यिनीहरूमा यति हाई भोल्टेज जेनेरेट हुन्छ ल। यसलाई हामीले के भन्छौँ? Resonance voltage, resonance circuit. अब अहिले याद आयो होला अब तिमीहरूलाई, अब यो तर यसरी पढ्दै जाने बिर्सिँदै जाने चाहिँ गर्नु हुँदैन। यो भनेको रेजोनेन्स सर्किट हो। ल, आइसक्यो होला हामी सबै। अस्ति हामीले कहाँसम्म पढे हो भन्ने कुरा मलाई एकपल्ट सम्झाउ त। यो हामीले सुरु गरे हो, यो हामीले यो लोड फ्लो डायग्राम बनाएको हो कि यो टेबलसम्म के गरे हो अस्ति भन्नु त अघिल्लो क्लासमा? यो च्याप्टर त सुरु गरे हो नि होइन, हामी अहिले नेटवर्क डिजाइनमा छौँ।
सर, सुरु गर्नुहुन्छ सर?
नेटवर्क डिजाइन आजबाट स्टार्ट गर्दैछौँ।
यो हामी कहाँसम्म हेरे स्लाइड हेर्दै जाऊ। यो हेरे हो यो
हेरेको छैन सर यो।
भने हामीले सुरु त गरे हो कि होइन?
छैन।
ल त्यसो भए ल, अब यो हाम्रो रुरल इलेक्ट्रिफिकेसन नेटवर्क डिजाइन भनेपछि यसमा हामीले के हेर्छौँ भने कुनै एउटा अनइलेक्ट्रिफाइड एरियामा अब हामीले इलेक्ट्रिफिकेसन नेटवर्क डिजाइन गर्नु पर्यो। एउटा ठुलो एरिया छ, ल कुनै एउटा गाउँपालिकाको 4-5वटा वडा नै बाँकी छ इलेक्ट्रिफिकेसन गर्न भने अब त्यो वडाको इलेक्ट्रिफिकेसन गर्ने हामीले केही स्टार्टिङ पोइन्ट चाहिँ के हो? स्टार्टिङ पोइन्ट भनेको त्यसको म्याप लिने। यो म्याप चाहिँ नेपालको होल नेपाललाई नै हामीले म्यापिङ गरेका छौँ। एकदम एडभान्स्ड म्यापिङ छ है। एडभान्स्ड म्यापिङमा यहाँ मैले चाहिँ अरू केही देखाएको छैन, घरहरू मात्र देखाएको छु। त्यसमा चाहिँ यहाँ खोला नालाहरू, जङ्गलहरू, भिरहरू, सम्म एरिया, नेसनल पार्क सब कुरा देखाएको छ त्यो म्यापमा। एकदमै म्याक्सिमम् इन्फर्मेसनहरू भएको म्याप छ। यसमा अरू कुरा देखाएको छैन। यहाँ मैले चाहिँ के देखाएको छु भने यो घरहरू मात्र देखाएको छु। यो यस्तै किसिमले म्यापमा चाहिँ देखाएको हुन्छ यिनीहरू। यो भनेको ह्युमन सेटलमेन्ट हो है, मान्छेको बस्ती। अब कति घर छ, अब यो यहाँ तिनवटा थोपा देखिएको छ, तर कतिवटा घर छ भन्ने कुरा त्यहाँ गाउँमा गएपछि भेरिफाई हुन्छ। यो म्याप लिएर गाउँमा जानुपर्छ है। यो भनेको यहाँ घरहरू छ तर नम्बर कति छ भन्ने कुरा थोपा गरेर पुग्दैन। कुनैमा एउटै थोपामा दुईवटा घर हुनसक्छ, लामो थोपा बनाइदिएको हुन्छ, त्यसमा 5-7वटा घर हुनसक्छ है। अब यस्तोमा दुईवटा घर हुनसक्छ, तिनवटा हुनसक्छ। यो लिएर गाउँमा गएर अनि भेरिफाई गर्नुपर्छ। यदि कुनै गाउँ मिसिङ छ अथवा कुनै घरहरू नयाँ बनेको इन्फ्रास्ट्रक्चर मिसिङ छ भने यसमा प्लट गर्नुपर्छ त्यसलाई। यो हामीले रियल म्याप हेरिरहेको छौँ भनेको यो नर्थ हो, यो इस्ट हो, यो साउथ हो, यो वेस्ट हो। अब यो गाउँको पश्चिममा चाहिँ यो गाउँ छ वेस्टमा। अब यहाँ बिचमा कुनै गाउँ छ भने यसलाई यहीँ प्लट गर्ने है, त्यो म्यापमै त्यसको एक्ज्याक्ट लोकेसनमा प्लट गर्ने यदि यसमा कुनै छुटिया छ। किनभने यो नक्साहरू बनाएको अब 5-7 वर्ष 8-10 वर्ष भइसकेको हुनसक्छ, अनि अहिले केही त्यहाँ नयाँ स्ट्रक्चरहरू बन्यो हुनसक्छ, त्यो छ भने यहाँ प्लट गर्ने। ल अब हेरौँ, हामीले यहाँ सबभन्दा पहिले के लेख्यौँ भने total area taken here to be electrified from one transformer यी 6 किलोमिटर स्क्वायर। यो 6 किलोमिटर स्क्वायर हामीले यहाँ कसरी लियो भने यो म्याप चाहिँ 1:25,000 को स्केलमा छ। कुनै पनि म्यापमा स्केल दिएको हुन्छ है, त्यो तिमीहरूले हेरे होला, चाहे पोलिटिकल म्याप होस् चाहे अब टोपोग्राफिकल होस्, सबैमा स्केल चाहिँ दिएको हुन्छ। यो स्केल 1:25,000 यो एकदमै कमन म्याप हो है नेपालमा। यो चाहिँ 1:25,000 को म्यापहरू एकदमै चल्छ। 1:50,000 पनि चल्छ, तर 50,000 हामी त्यति युज गर्दैनौँ। किन युज गर्दैनौँ भने यदि यही इन्फर्मेसन यही गाउँलाई 1:50,000 को म्यापमा हामीले हेऱ्यौँ भने यो चाहिँ के हुन्छ भने यसको ठ्याक्क हाफ हुन जान्छ क्या। यो हाफ पनि कसरी हुन जान्छ भने यो दुवैतिर त्यही प्रोपोर्सनमा यो घट्छ अनि यो टोटल चाहिँ श्रिङ्क हुन्छ यहाँ। अब अहिले यो थोपा र यो थोपा यति टाढा देखिएको छ भने 50,000मा लाँदाखेरि यसको जे जस्ट हाफ डिस्टेन्समा बस्छ यो दुईवटा थोपा। त्यस्तै यो दुईवटा पनि हाफ डिस्टेन्स भने त्यो धेरै कन्जस्टेड हुन्छ कि, अनि वर्केबल हुँदैन। अनि हामीले जति सकिन्छ यो लोवर स्केल चाहिँ युज गर्नुपर्छ इलेक्ट्रिफिकेसन। 25,000को लागि भने हामीले यदि यो म्यापलाई, यो पिसलाई 2 गुणा बढाइदियो, 200%मा बढाइदियो भने के हुन्छ? यो र यो थोपा अहिले मानौ 10 mm छ, यदि 200% बढाइदियो भने यो 20 mm पुग्छ कि यो दुईवटा एक अर्कोसँग, होइन? यो दुईटाको बिचको दूरी डबल हुन्छ। त्यसरी गर्दाखेरि झन् सजिलो हुन्छ काम गर्नलाई, तर यतिकोमा पनि काम चल्छ 25,000। अब यो स्केल भरे के हो त? 1:25,000 भन्नुको मतलब म्यापमा 1 mm को दूरीमा यदि कुनै दुईटा घर छ भने फिल्डमा यो दुईटा घर 25,000 mm टाढा छ भने हो क्या। स्केल भने त्यही त हो नि। म्यापमा 1 mm बराबर फिल्डमा 25,000 mm, अथवा म्यापमा 1 सेन्टिमिटर भनेको फिल्डमा 25,000 सेन्टिमिटर। यता जे युनिट आयो यहाँ पनि त्यही आउँछ। भने 1 mm बराबर 25,000 mm, 1 सेन्टिमिटर बराबर 250 मिटर, 4 सेन्टिमिटर बराबर 1 किलोमिटर। अनि हामीले अहिले एजुम गर्यो 12 किलो स्क्वायर किलो के 6 किलो स्क्वायर किलोमिटर एउटा ट्रान्सफर्मर कहाँ राख्छौँ थाहा छैन, यहाँ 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 जहाँ पनि हुनसक्छ। त्यहाँ राखेर यो टोटल एरियालाई हामीले 12 स्क्वायर 6 स्क्वायर किलोमिटरलाई इलेक्ट्रिफिकेसन गर्न सक्छौँ। अनि यो एरिया हामीले 6 स्क्वायर किलोमिटर यो कसरी भयो भने यो 1:25,000 को स्केल, यसमा 1 सेन्टिमिटर बराबर 250 मिटर। यो लाइनहरू हामीले एक एक सेन्टिमिटरमा यहाँ तानेका छौँ। यो गाउँहरूको बस्ती जहाँ छ त्यही छ, यो चाहिँ हामीले पछि ताने लाइन हो म्यापमा, एक एक सेन्टिमिटर इन्टरभलमा यो लाइन तान्यो। म्यापमा चाहिँ के दिएको हुन्छ भने 4-4 सेन्टिमिटरको इन्टरभलको यो लाइन चाहिँ दिएको हुन्छ। भनेको यहाँदेखि यहाँ 1 किलोमिटर दूरीमा यो लाइन चाहिँ दिएको हुन्छ 4 सेन्टिमिटर है। अब यतापट्टि यो 8 सेन्टिमिटर छ भने यो 2 किलोमिटर भयो, यतापट्टि 12 सेन्टिमिटर छ भने यो चाहिँ 3 किलोमिटर भयो। भने 2 इन्टु 3 भनेको 6 स्क्वायर किलोमिटर एरिया हामीले लियौँ। हामीले एज्युम गरिरहेको छ यति चाहिँ एउटा ट्रान्सफर्मरले भ्याउँछ भनेर। अब भ्याउँछ कि भ्याउँदैन थाहा छैन, त्यो अब हामी क्यालकुलेसन गर्दै गएपछि थाहा हुन्छ होइन। यो म्यापबाट एउटा एरिया हामीले सेलेक्ट गर्यौँ, त्यो योदेखि यतापट्टि पनि गाउँ छ, उता पनि गाउँ छ, यता पनि गाउँ छ, यता पनि गाउँ छ, यति एरिया मात्रै हामीले छान्यौँ कि अब 6 स्क्वायर किलोमिटर। अब यो कुनै ठाउँमा 4 स्क्वायर किलोमिटर पनि हुनसक्छ, एकदमै गाउँको पनि अलि बाक्लो बजार एरिया छ भने 3 स्क्वायर किलोमिटर पनि हुनसक्छ। योभन्दा पनि एकदमै पातलो एरिया छ भने 8 स्क्वायर किलोमिटर पनि हुनसक्छ एउटैले कभर गर्ने। तर हामीले अहिले एज्युम गर्यो कि 6 स्क्वायर किलोमिटरसम्म एउटाले भ्याउँछ होला यतिको पपुलेसन डेन्सिटीमा, हाउस होल्ड डेन्सिटीमा। र गाउँमा गएर अरू केही एक्स्ट्रा यहाँ छ भने त्यो पनि यहाँ थपिन्छ है। म्याप लिएरै गाउँमा जानुपर्छ जुन ठाउँको इलेक्ट्रिफिकेसन गर्ने हो। अहिले मानौँ हाम्रो अपडेटेड चाहिँ यो हो, यहाँ कुनै म्याप बनिसकेपछि थपिएको इन्फ्रास्ट्रक्चर पनि हामीले यहाँ जोडिसक्यौँ, सबै पोइन्टहरू हामीले यहाँ लोकेट गऱ्यौँ। अब के गर्नु पऱ्यो भने यिनीहरूलाई लोड पोइन्टमा कन्भर्ट गर्नु पऱ्यो। यो एउटा एउटा यो छ नि यो थोपाहरू, यो थोपाहरूलाई अब हामीले यो इन्टु भनेर यो लोड पोइन्टमा कन्भर्ट गरे है। जस्तो यो पोइन्टहरू है, यो भनेको हाम्रो यस्तो छ म्यापमा। अब हामीले के गर्यो, यो दुईटा पोइन्टलाई जोडेर हामीले एउटा लोड पोइन्ट मान्यो, अनि यो एउटा चाहिँ अलि टाढा छ, यसलाई एउटा लोड पोइन्ट। त्यस्तै अब यसमा के गर्यो, कतिवटा लोड पोइन्ट बनाउने है, त्यो भनेको यो हो। यहाँ चारवटा लोड पोइन्ट बनायो यसलाई, चारवटा लोड पोइन्ट। अब यो तिनवटालाई एउटा मान्यो, यो दुईटालाई एउटा, यो र यो एउटा, यो र यो एउटा। नजिक नजिककोलाई जोड्ने, टाढा टाढाको जोड्नु हुँदैन, किनभने यो म्यापमा 1 mm टाढा छ भन्नुको मतलब 25 मिटर टाढा छ। यदि यो र यो 2 mm टाढा छ भने यो 50 मिटर टाढा छ एउटासँग। त्यस्तै अब यो र यो यदि 6 mm टाढा छ भने यसको र यसको बिचको दूरी 25 इन्टु 6 150 मिटर टाढा छ एउटा। त्यस्तोलाई एउटा लोड पोइन्ट बनाउनु हुँदैन, नजिक नजिकको पोइन्टहरूलाई। ल, अब हामीले यो सबै लोड पोइन्टहरूलाई के अरे यो इन्डिभिजुअल यो चाहिँ यो सेटलमेन्टहरूलाई लोड पोइन्टमा कन्भर्ट गर्यो, लोड पोइन्ट है। अब यो चाहिँ लोड पोइन्ट बनाएको है। जस्तो यो हेर, यो चाहिँ यो म्यापमा यो पोइन्ट हो यो। अब यो दुईटालाई हामीले जोडिदियो कि अब एउटा लोड पोइन्ट बनायो यसलाई यो। त्यस्तै यो सबै त्यही गरे हो है। अब यो पोइन्ट भनेको म्यापमा कहाँ छ भने यो यहाँ छ, यहाँ यो टाढा टाढा छ, त्यही भएर यसलाई एउटा लोड पोइन्ट, यसलाई एउटा लोड पोइन्ट मान्यो, यो दुईवटा लोड पोइन्ट भयो यो। अब यो दुईवटा लोड पोइन्ट अथवा यो सबै लोड पोइन्टलाई अब हामीले के गर्नु पर्यो भने यिनीहरूको नाम, यो लोड पोइन्टको नम्बरिङ गर्नु पऱ्यो क्या अब, किनभने हामीलाई कुन पोइन्टमा कति लोड जोडिएको छ भन्ने कुरा इन्फर्मेसन हुनुपर्छ। यो पोइन्टमा हामीले कतिवटा घर जोड्या हो, कतिवटा घर बराबर एउटा लोड पोइन्ट मार्यो, यसमा कति, यसमा कति, सबै पोइन्टको हामीलाई चाहिँ लोडिङ थाहा हुनुपर्छ। अनि हामीले के गर्छौँ, यो सबैको नम्बरिङ दिन्छौँ। जस्तो 1 2 3 4 गर्दै दिने, 1 2 3 4 गरेर यसरी नम्बरिङ गऱ्यो सबैलाई नम्बरिङ गर्दा 41सम्म आयो लोड पोइन्ट। यो कुनै कुनै केसमा 90-95वटा पनि हुनसक्छ, यो बढी पनि हुनसक्छ। अहिले हामी म्यानुअल क्यालकुलेसन गर्छौँ, त्यही भएर यो 41 भनेको अब यो काफी हो, योभन्दा बढी चाहिँ म्यानुअल क्यालकुलेसन गाह्रो हुन्छ है। अनि अब हामीले के गर्नु पर्यो भने एउटा घरको पिक लोड कति हो भन्ने त्यो पनि एउटा एजम्सन गर्छौँ हामी। एजम्सन के आधारमा, त्यो गाउँमा गएर हामीले त्यहाँको सामाजिक आर्थिक अवस्था हेर्छौँ, कतिको सम्पन्न गाउँ हो त्यो, उनीहरूको पर क्यापिटा इन्कम कति भएको गाउँ हो त्यो, यो जिल्ला जिल्लाले त्यसको प्रोफाइल बनाएर आउँछ, त्यो गाउँपालिका नगरपालिकाहरूसँग पनि त्यो डाटा हुन्छ। उनीहरूको व्यवसाय के हो कि जम्मै एकदम किसान खेतीमा मात्र इन्भल्भ हुने पपुलेसन मात्र छ भने उनीहरूको कन्जप्सन एकदम कम हुन्छ। एकछिन है त। हेलो, नमस्कार हजुर भाइ, ठिकै छ भाइ, के भइसक्यो भइसक्यो। घर अहिले एडभान्समा क्लास भइरहेको छ, क्लास भइरहेको छ। ए हुन्छ, दिउँसोको 2 बजीतिर गरेर होला। सबै लोड पोइन्टहरूको नम्बरिङ अनि यिनीहरू एउटा लोड पोइन्टमा कतिवटा घर भन्ने हामीले गाउँमै गएर भेरिफाई गर्छौँ। अनि त्यसपछि यिनीहरूको बत्ती बलिसकेपछिको कन्जप्सन प्याटर्न के हुनसक्छ कि यिनीहरूले लाइटिङको लागि नै मेजोरिटीले यो युज गर्ने हो कि अथवा अलि सम्पन्न छ, क्यास क्रपहरू चाहिँ हुने ठाउँ छ, अलि चाहिँ यो ट्रेकिङ रुटमा पर्छ यो, अथवा टुरिस्टिक एरिया हो त्यो भने अब यिनीहरूले अब यो अरू अप्लायन्सहरू पनि युज गर्न सक्ला। त्यो पनि अब हामीले त्यो सर्वे गर्दाखेरि त्यो पनि हेर्नुपर्छ। अहिले मानौँ हाम्रो यो गाउँको एभरेज लोडिङ चाहिँ 300 भिए छ। 300 भिए भनेको हाम्रो गाउँको लोडिङ चाहिँ यो प्रोपर लोडिङ हो है। अहिलेसम्मको एक्सपिरियन्समा हेर्दाखेरि यो 325 होला, 350 भिए होला, तर 300 भिए पनि अहिलेको लागि मिल्छ यो लोडिङ हाम्रो गाउँघरमा। त्यहाँ हामी हिटर बाल्दैनौँ, त्यहाँ राइस कुकरमा चाहिँ खाना दुई चार घरले पकाउला, होइन भने दाउरामै पकाइन्छ। हामी रुरल एरियाको कुरा गरिरहेछौँ भने हामीले लियो 300 भिए, एउटा घरको पिक लोड 300 लियो। अनि अब हामीले के गर्नु पऱ्यो भने यो एउटा लोड पोइन्टमा कतिवटा घर हामीले जोड्या हो क्या, यो त हामीलाई थाहा छ नि, हामीले त गएर हेरेका छौँ त्यहाँ गाउँमा, ल यतिवटा घर बराबर एउटा लोड पोइन्ट, अनि एउटा घरको पिक लोड है, पिक लोड हो यो 300 भिए, त्यो हामीले एजम्सन गर्यो। अनि यसपछि अब हामीले के गर्नु पर्यो भने यो टेबल बनाउनु पर्यो। अब यो टेबलमा यो सिरियल नम्बर भइहाल्यो, यो लोड पोइन्ट 1 देखि 41 नम्बरसम्म हामीले राखेका छौँ त्यहाँ। अब 1 नम्बर लोड पोइन्टमा कतिवटा घर बराबर त्यो एउटा लोड पोइन्ट हो कि। अब यो केसमा लोड पोइन्टमा 4वटा घर हामीले जोड्यौँ एक नम्बरमा। एक नम्बर भनेको यो 1 नम्बर, यसमा 4वटा घर छ है। अब 2 नम्बरमा कतिवटा घर, यो फिजिकल भेरिफिकेसनबाट आउने हो। यसमा पाँचवटा। यसरी यो सबै लोड पोइन्टको घर सङ्ख्या यहाँ लेख्दै जाने। अनि एउटा घरको लोड हामीले मानेको छ 300 भिए, 300 भिए मानेको छ। 300 भिए मानेको छ भने चारवटा घरको चाहिँ कुमुलेटिभ लोड 1200 भिए हुन्छ, होइन? यो भनेको 1.2 केभिए। पाँचवटाको 300 इन्टु 5,